नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। कहिलेकाहीँ हामीले आफ्नो घरमा आएको गेस्टहरूलाई या आफ्नो घर छिमेकीहरूलाई आफूले युज गरिरहेको पर्सनल वाइफाई हामीले सेयर गर्छौँ, तर सकेसम्म हामीले आफूले युज गरिरहेको पर्सनल वाइफाई अरूलाई सेयर गर्नु हुँदैन। हामीले आफ्नो पर्सनल वाइफाई सेयर गर्नुभन्दा हामीले उहाँहरूको लागि एउटा छुट्टै नामको वाइफाई हामीले इनेबल गर्न सक्छौँ आफ्नो वाइफाईको राउटरबाट। अहिले हरेक कम्पनीको राउटरमा एउटा फिचर रहेको छ। त्यो फिचर भनेको तपाईले एउटै राउटरबाट फरक फरक नामको वाइफाई तपाईले इनेबल गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा सिजी नेटले जुन हामीलाई नोकियाको राउटर दिन्छ, त्यो नोकियाको राउटरबाट चाहिँ हामीले कसरी फरक फरक नामको वाइफाई हामीले इनेबल गर्न सक्छौँ भन्ने बारेमा चाहिँ म आजको यस भिडियोमा तपाईलाई यहाँ जानकारी दिन जाँदैछु। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हामीले चाहिँ आफ्नो नोकियाको राउटरबाट फरक फरक नामको वाइफाई चाहिँ इनेबल कसरी गर्ने, त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। मैले यहाँ आफ्नो मोबाइल फोनमा क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यसपछि तपाईले यहाँ तल यो गुगल सर्चमा नोकिया राउटरको जुन डिफल्ट आइपी एड्रेस रहेको छ त्यो तपाईले यहाँ टाइप गर्नुहोला। नोकिया राउटरको डिफल्ट आइपी एड्रेस यो 192.168.1.254 रहेको छ। तपाईले यो लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाई यो नोकिया राउटरको लगइन पेजमा आउनुहुन्छ। अब तपाईले यहाँ नोकिया राउटरको लगइन युजरनेम र पासवर्ड लेखेर यहाँ लगइन गर्नुहोला। हामीले यो नोकिया राउटरमा दुई तरिकाबाट लगइन गर्न सक्छौँ। पहिलो तरिका भनेको हाम्रो नोकिया राउटरको ब्याक साइडमा त्यहाँ युजरनेम र पासवर्ड प्रिन्टेड हुन्छ। तपाईले त्यो युजरनेम र पासवर्ड लेखेर यहाँ लगइन गर्न सक्नुहुन्छ। र अर्को तरिका रहेको छ यो नोकिया राउटरमा लगइन गर्ने, त्यो हो नोकिया राउटरको जुन डिफल्ट युजरनेम र पासवर्ड हुन्छ त्यसलाई तपाईले युज गरेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाई आफ्नो नोकिया राउटरको डिफल्ट युजरनेम र पासवर्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईले एकपटक हेर्नुहोला। मैले यहाँ आफ्नो नोकिया राउटरको डिफल्ट युजरनेम र पासवर्ड लेखेर यहाँ लगइन गर्छु। लगइन गरिसकेपछि तपाईले आफ्नो यो नोकिया राउटरको ड्यासबोर्डमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले यहाँ साइडमा यो नेटवर्कको अप्सन रहेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। नेटवर्कमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ तल यो दुईवटा अप्सनहरू हेर्न सक्नुहुन्छ, वायरलेस 2.4 जिगाहर्ज र अर्को वायरलेस 5 जिगाहर्ज। यदि तपाईको राउटर ड्युल ब्यान्ड छ भने यसरी वायरलेस 2.4 जिगाहर्ज र वायरलेस 5 जिगाहर्ज भनेर यहाँ देखाइरहेको होला। तर यदि तपाईको नोकियाको राउटर सिङ्गल ब्यान्ड हो भने त्यो केसमा चाहिँ तपाईलाई यो वायरलेस 2.4 जिगाहर्ज मात्रै देखाउँछ। एउटै राउटरबाट 4G र 5G दुवै स्पिडको इन्टरनेट चाहिँ हामीले इनेबल गर्न सक्छौँ यदि हाम्रो वाइफाई राउटर चाहिँ ड्युल ब्यान्ड छ भने। अब तपाई यहाँ कुन स्पिडको वाइफाईलाई यहाँ इनेबल गर्न चाहनुहुन्छ, 4G कि 5G, अब तपाई त्यहाँ क्लिक गर्नुहोला। फर इक्जाम्पल म यो 2.4 जिगाहर्ज अर्थात् 4G स्पिडको वाइफाई इनेबल गर्न चाहन्छु। सो मैले यहाँ यो वायरलेस 2.4 जिगाहर्जमा मैले यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब एउटा यस्तो नयाँ इन्टरफेस खुल्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो एसएसआइडी कन्फिगरेसनमा र यो एसएसआइडी सेलेक्टमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो एसएसआइडी 1 भनेर यहाँ देखाइरहेको छ। अर्थात् एसएसआइडी 1 मा चाहिँ मैले अलरेडी एउटा वाइफाई इनेबल गरिसकेको छु र त्यो वाइफाईको नाम चाहिँ मैले यहाँ साइलेन्ट 4G भनेर चाहिँ मैले यहाँ राखेको छु। यसै गरी अरू नामको वाइफाईलाई इनेबल गर्नको लागि तपाईले यहाँ यो एसएसआइडी सेलेक्ट भनेको छ, यसमा चाहिँ यो साइडमा रहेको यो एसएसआइडी 1 छ, त्यसमा तपाईले यहाँ क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो एसएसआइडी 1, एसएसआइडी 2, एसएसआइडी 3 र एसएसआइडी 4 रहेको छ। अर्थात् हामीले यो 2.4 जिगाहर्ज स्पिडको अर्थात् 4G स्पिडको इन्टरनेट हामीले यहाँ चारवटासम्म फरक फरक नामको इनेबल गर्न सक्छौँ। एसएसआइडी 1 मा चाहिँ मैले अलरेडी एउटा वाइफाई इनेबल गरिसकेको छु। सो अब यहाँ तीनवटा अप्सनहरू रहेका छन्।
SSID 2, SSID 3 र SSID 4। अब यो मध्ये म कुनै एउटा चुज गर्न सक्छु एउटा फरक नामको वाइफाईलाई इनेबल गर्नको लागि। फर इक्जाम्पल मैले यहाँ यो SSID 3बाट एउटा फरक नामको वाइफाई यहाँ इनेबल गर्न जाँदैछु। तपाईँले SSID 2, SSID 3, SSID 4 जुनसुकैबाट तपाईँले एउटा फरक नामको वाइफाईलाई इनेबल गर्न सक्नुहुन्छ। मैले यहाँ एक्जाम्पलको लागि यो 3बाट इनेबल गर्छु। सो मैले यहाँ 3मा टिक गरेँ। मैले यहाँ यो SSID 3 select गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो SSID नेममा यहाँ एउटा ऱ्यान्डमली यहाँ नाम आएको छ। सो तपाईँले यसलाई एडिट गरेर अब के नाम राख्न चाहनुहुन्छ त्यो नाम चाहिँ अब तपाईँले यहाँ राख्नुहोला, वाइफाईको नाम। त्यसपछि तपाईँले यो इनेबल SSID भनेको छ, तपाईँले यसलाई इनेबल गर्नुहोला। यो डिसेबल हुन्छ। यो इनेबल नगरेसम्म चाहिँ यो वाइफाई चाहिँ इनेबल हुँदैन। सो इनेबल गर्नको लागि तपाईँले यहाँ यो डिसेबललाई इनेबल गर्नुहोला, यसमा क्लिक गरेर। त्यसै गरी यहाँ यो SSID ब्रोडकास्टमा चाहिँ यो इनेबल छ, यसलाई तपाईँले यतिकै छोडिदिनु होला। यदि डिसेबल छ भने इनेबल गर्नुहोला ताकि तपाईँको वाइफाईको नाम चाहिँ सो गर्छ कनेक्ट गर्ने बेलामा। यदि तपाईँ यहाँ युजरको लिमिट राख्न चाहनुहुन्छ भने, अर्थात् यो वाइफाईमा चाहिँ कतिवटा डिभाइस चाहिँ कनेक्ट होस् म्याक्सिमममा, त्यो तपाईँले यहाँ लिमिट राख्न चाहनुहुन्छ भने तपाईँले यो म्याक्सिमम युजरमा यहाँ 32 रहेको छ, अर्थात् यो वाइफाईमा 32 वटा डिभाइस चाहिँ यहाँ कनेक्ट गर्न मिल्छ। यदि तपाईँ यसमा लिमिट राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ एडिट गर्न सक्नुहुन्छ। Let suppose तपाईँले यहाँ 5 राख्नुभयो भने यो वाइफाईमा 5वटा डिभाइस बाहेक कनेक्ट हुँदैन। सो तपाईँ त्यसरी लिमिट राख्न चाहनुहुन्छ भने तपाईँले त्यो लिमिट पनि यहाँ राख्न सक्नुहुन्छ। अरू तपाईँले यहाँ केही गर्नु पर्दैन। अब तपाईँले यहाँ यो वाइफाईको लागि चाहिँ अब पासवर्ड चाहिँ तपाईँले के राख्न चाहनुहुन्छ त्यो पासवर्ड सेट गर्नको लागि तपाईँले यहाँ यो WPA की भनेको छ, यसमा तपाईँले यो सो पासवर्डमा यहाँ क्लिक गर्नुहोला। यहाँ डिफल्ट पासवर्ड चाहिँ 123578 रहेको छ। तपाईँले एडिट गरेर आफूले चाहेको यहाँ पासवर्ड तपाईँले लेख्नुहोला। वाइफाईको लागि नयाँ पासवर्ड तपाईँले यहाँ बनाउनुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँ तल यो इनेबल WPS भनेको छ, यसलाई तपाईँले डिसेबल राख्नुहोला। यदि इनेबल छ भने तपाईँले यहाँ डिसेबल गर्नुहोला। मेरोमा अलरेडी यहाँ डिसेबल छ। यो WPS disable छ भने तपाईँको वाइफाईको पासवर्ड चाहिँ कसैले थाहा पाउन सक्दैन थर्ड पार्टी एप्लिकेसन युज गरेर। यति गरिसकेपछि अब तपाईँले यसलाई सेभ गर्नुहोला। यहाँ तल रहेको यो सेभमा क्लिक गर्नुहोला अनि तपाईँको यो नयाँ नामको वाइफाई इनेबल हुन्छ र तपाईँलाई सो गर्छ। कनेक्ट गर्नको लागि तपाईँले पासवर्ड लेखेर वाइफाईको जुन तपाईँले यहाँ पासवर्ड सेट गर्नुभएको छ त्यो पासवर्ड लेखेर तपाईँले यो वाइफाईमा कनेक्ट हुन सक्नुहुन्छ। सो मैले यहाँ सेभमा क्लिक गरेँ। सो यसरी तपाईँले एउटै राउटरबाट फरक फरक नामको वाइफाई तपाईँले इनेबल गर्न सक्नुहुन्छ। यो त 2.4 जिगा हर्ज स्पिडको इन्टरनेट इनेबल गरेर मैले यहाँ देखाएँ। तपाईँले सेम प्रोसेस फलो गरेर यो वायरलेस 5 जिगा हर्जमा तपाईँले यहाँ क्लिक गरेर अनि तपाईँले यहाँ यो SSID सेलेक्टमा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो SSID 5मा चाहिँ अलरेडी यहाँ एउटा वाइफाई इनेबल छ। तपाईँले यहाँ यो SSID 5मा यहाँ क्लिक गर्नुभयो भने यहाँ पनि चारवटा अप्सनहरू रहेका छन्। सो तपाईँ अब कुन SSIDमा चाहिँ वाइफाईलाई इनेबल गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ चुज गर्नुहोला अनि तपाईँले नाम लेख्नुहोला, के नाम राख्ने हो। त्यसै गरी यो इनेबल SSIDमा गएर यसलाई इनेबल गर्नुहोला डिसेबल छ भने। अनि यहाँ यो म्याक्सिमम युजर सेट गर्न चाहनुहुन्छ भने यो एडिट गर्नुहोला, कति राख्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ राख्नुहोला। अनि यो वाइफाईको लागि के पासवर्ड राख्न चाहनुहुन्छ त्यो तपाईँले यो WPA कीमा यहाँ सेट गरेर तल सेभमा क्लिक गर्नुहोला अनि तपाईँको वाइफाई इनेबल हुन्छ। सो यसरी तपाईँले आफ्नो नोकियाको राउटरबाट फरक फरक नामको वाइफाईलाई इनेबल गर्न सक्नुहुन्छ। यदि तपाईँले यो वाइफाईलाई डिसेबल गर्न चाहनुहुन्छ भने तपाईँले जस्ट अब कुन नामको वाइफाईलाई तपाईँले डिसेबल गर्न चाहनुहुन्छ त्यहाँ तपाईँ जानुहोला। Let suppose मैले जुन वाइफाई अहिले इनेबल गरेँ गेस्ट भनेर त्यसलाई मैले यहाँ डिसेबल गर्न चाहन्छु भने त्यसको लागि मैले यहाँ यो वायरलेस 2.4 जिगा हर्जमा गएँ अनि यहाँ यो SSID कन्फिगरेसनमा यो SSID सेलेक्टमा जुन यहाँ साइडमा रहेको छ SSID 1 यहाँ देखाइरहेको छ। अब कुन SSID मा इनेबल गरेको वाइफाईलाई डिसेबल गर्ने हो, अब त्यो तपाईले यहाँ चुज गर्नुपर्छ। सो मैले यहाँ यो SSID 3 मा वाइफाई इनेबल गरेको थिएँ। सो मैले यहाँ यो SSID 3 choose गरेँ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो SSID 3 मा वाइफाईको नाम चाहिँ गेस्ट रहेको छ। अब मैले यसलाई डिसेबल गर्नको लागि जस्ट यो इनेबल SSID भनेको छ, तपाईले यसलाई डिसेबल गर्नुहोला। यहाँ इनेबल छ, यसलाई तपाईले यहाँ डिसेबल गर्नुभयो भने डिसेबल हुन्छ। डिसेबल गर्नको लागि अब तपाईले यहाँ डिसेबल चुज गर्नुहोला इनेबल SSID मा, अनि तपाईले यहाँ तल रहेको यो सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि तपाईको त्यो वाइफाई डिसेबल हुन्छ। अब त्यो वाइफाई चाहिँ यहाँ सो गर्दैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्यो वाइफाई यहाँ सो गर्दैन, किनभने त्यो वाइफाई डिसेबल भइसकेको छ। सो यसरी तपाईले डिसेबल गर्न सक्नुहुन्छ र फेरि इनेबल गर्न चाहनुहुन्छ इन फ्युचर, त्यो केसमा पनि तपाईले यहाँ जस्ट यहाँ आएर तपाईले यो इनेबल SSID मा चाहिँ यहाँ डिसेबल छ भने इनेबलमा क्लिक गरेर अनि यहाँ तल रहेको यो सेभमा क्लिक गर्नुभयो भने त्यो वाइफाई इनेबल हुन्छ, अर्थात् हामीले त्यो वाइफाईलाई युज गर्न सक्छौँ। सो यसरी तपाईले आफ्नो नोकियाको राउटरमा फरक फरक नामको वाइफाईलाई इनेबल गर्न सक्नुहुन्छ अनि डिसेबल गर्न सक्नुहुन्छ।